अङ्कगणितका हिसाबले पनि हामीभन्दा कम सङ्ख्यामा उपस्थित दलले पनि त राष्ट्रपतिको लागि आफ्नो दावेदारी पनि समेत प्रस्तुत गरेको छ।
पुरै भएन। मैले भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो। हामी प्रतिपक्षमा बसेर
उहाँहरूलाई नेपालमै ल्याएर रोजगारी कसरी सिर्जना गर्ने, यो चाहिँ अब हाम्रो सदनको पहिलो विषयवस्तु हुँदैछ।
विषयमा त पार्टीमा हाम्रो छलफल भइराखेको छ, अझै अब के गर्ने भन्ने कुरा हामी निर्णयमा पुगिसकेका छैनौँ।
हाम्रो नेतृत्वमा बन्न सक्ने वातावरण बन्न सक्यो भने त्यसमा पनि छलफल नचलाएको होइन हामीले। त्यसले गर्दाखेरि अब कुन ढङ्गले छलफल अगाडि बढ्छ त्यो भन्न सकिँदैन।
पक्षमा रहोस् या भनौँ सत्ता पक्षमा होस्, जुन भूमिकामा हामीले चाहिँ ती एजेन्डाहरू सम्बोधन गर्न सक्छौँ।
त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु। पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो, पटक्कै लिएर जान सकिएको छैन।
यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले हामी छलफलको नतिजा निस्किसकेको छैन। हामीले भन्दै आएका छौँ, हामी जाने, व्यक्ति जाने, पार्टी जाने भन्ने कुरा होइन। हामीलाई हाम्रा एजेन्डाहरू छन्, ती एजेन्डाहरू सम्बोधन हुने हकमा एजेन्डाहरू जाने हुन्। त्यस ढङ्गले भर्खरै अब कुराकानीहरू अगाडि बढेको छ। सायद अब एक दिन दुई दिनमा अझ स्पष्ट हुन्छ होला।
अहिलेसम्म को कोसँग भयो तपाईँहरूको छलफल?
मेरो प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग सबैसँग मेरो छलफल भयो। नेकपा एससँग हुन बाँकी छ, माधव नेपालजी बिरामी हुनुभएको हुनाले सायद आज उहाँसँग पनि भेट्छु होला। बाँकी सबैसँग छलफल भइरहेको छ।
पहिलो अनुभव कस्तो रह्यो भाइ संसदमा?
पहिलो अनुभव एकदम जिम्मेवारी बोध भएको, तर एकदमै अनौठो अनुभव त भयो, तर एकदम जिम्मेवारी बोध भए जस्तो महसुस भयो।
राष्ट्रपतिको सवालमा तपाईँको धारणा के हो, पार्टीको धारणा के हो?
तपाईँ यसपहिले संसदमा आउनुभएको थियो?
राष्ट्रपतिको सवालमा हामीले वास्तवमा भन्ने हो भने हाम्रो अवधारणाको राष्ट्रपति त नन पार्टिसन नै हो, राजनीतिभन्दा बाहिर रहेकै हो। तर हामीले त्यसो भनिरहँदा त्यो परिकल्पना एउटा शासकीय स्वरूपको परिकल्पनाको कुराकानी गर्नुपर्ने हुन्छ। त्यस ढङ्गमा अब एउटा स्वच्छ छवि भएको मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा रहि नै आएको हो। तर अहिले यसबारेमा पनि अब भएका अहिले जति पनि राष्ट्रपतिका लागि दावेदारहरू जुन देखिएका छन् उहाँहरूप्रति हामीले धारणा बनाउन पाइसकेका छैनौँ। सायद अब छलफल हामी गर्छौँ।
तर तपाईँभन्दा माथिल्लो तहमा रहेका दलहरू अथवा ठुला दलहरूले चाहिँ गैर दलीय व्यक्तिलाई ल्याउनै हुन्न भन्ने छ।
हो होइन, त्यो कुरा पनि हामी सुनिरहेका छौँ। त्यो मात्र होइन, अब संसदमा अङ्कगणितका हिसाबले पनि हामीभन्दा कम सङ्ख्यामा उपस्थित दलले पनि त राष्ट्रपतिको लागि आफ्नो दावेदारी पनि समेत प्रस्तुत गरेको छ। यी विविध विषयहरूमा हामी छलफल गर्छौँ।
अब नागरिकताको सन्दर्भमा जस्तो सर्वोच्चले तपाईँलाई चाहिँ अन्तरिम आदेश दिएन र आज शपथ लिने वातावरण पनि बन्यो, नागरिकताको सवालमा तपाईँको ठ्याक्कै भनाइ के हो?
हजुर हजुर, मैले के भन्नै पऱ्यो नि, सर्वसम्मानित अदालतमा यो विषय छ। अब जे यसलाई चाहिँ नि सम्बन्धित निकायहरूले हेरिरहनु भएको छ, अधिकार प्राप्त निकायले हेरिरहनु भएको छ, म उहाँहरूलाई नै छोडिदिन्छु।
तपाईँ होइन, सत्य चाहिँ के हो?
रवि दाइ, एउटा क्वेसन, सांसदका रूपमा पहिलोचोटि आउनुभयो, योभन्दा अगाडि संसद भवन आउनुभएको थियो कि थिएन?
तपाईँ
आउनुभएको थियो भने त्यो बेलाको धारणा
संसद भवनमा म अब धेरै अगाडि यो भवनमा चाहिँ आएको थिएँ, जतिखेर यो संसद भवन नै थिएन। भित्र चाहिँ अब म यसरी चाहिँ आएको थिएन, बिआइसिसी हुँदाखेरि आएको
बिआइसिसी हुँदाखेरि आउनुभयो
सरकार निर्माणबारे तपाईँहरूले दलहरूसँग कुराकानी गरिरहनु भएको छ, कुन कुन दलहरूसँग कस्ता कस्ता कुराकानी भइरहेको छ?
थिएँ। सबै दलहरूसँग कुराकानी भएको छ। हामीले चाहिँ विशेष गरेर हामीले एजेन्डामा नै हामी फोकस छौँ। हामी कुनै को जाने, कहाँ जाने, हामी जाने कि नजाने, समर्थन गर्ने नगर्ने भन्ने विषय अथवा सहभागी हुने नहुने भन्ने विषय चाहिँ हामीले आम नागरिकसँग भर्खरै एउटा केही महत्त्वपूर्ण विषयहरू भनेका छौँ र तिनै विषयहरूलाई लिएर हामीलाई आम नागरिकले मतदान गर्नुभएको हो। तिनै एजेन्डाहरूमा हामीले छलफल अगाडि राखेका छौँ। ती सम्बोधन हुन सक्ने हदमा भयो, त्यसको प्रतिबद्धता भयो भने त्यो समय सीमा तोकेर होस् भन्ने अझ हाम्रो चाहना छ। त्यस्तो भएको कन्डिसनमा
तपाईँहरूले
यसमा अब
मात्रै।
र अर्को कुरा
पुराना दलहरू एकैछिन जयपुर के अरे पुराना राजनैतिक दलहरूकै पुरानै नेतृत्व आउने अवस्था छ, त्यस्तो अवस्थामा तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, देउवा, प्रचण्ड वा केपी ओली नै हुनुभयो भने पनि?
र
अब आम नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि आम जनमतको कदर नगर्ने भन्ने कुरै भएन। अब हाम्रो नेतृत्वमा बन्न सक्ने वातावरण बन्न सक्यो भने त्यसमा पनि छलफल नचलाएको होइन हामीले। त्यसले गर्दाखेरि अब कुन ढङ्गले छलफल अगाडि बढ्छ त्यो भन्न सकिँदैन। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ।
राजसंस्थाको बुमले चालु गर्न।
बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। अनिर्णयको बन्दी बनेको नबनोस् भन्ने कुरामा पनि हामी सचेत रहनुपर्ने हुन्छ। बाँकी हेर्दै जाउँ।
जस्तो अब तपाईँलाई हामीले यो निर्वाचन जितेपछि मिडियामा तपाईँलाई धेरै देख्न पाएनौँ, तपाईँले पनि सार्वजनिक रूपमा लेख्नुभयो, तर यो बिचमा दुईटा प्रकरण उठ्यो नागरिकता र पासपोर्टको विषयमा।
हजुर,
त्यो विषयमा तपाईँले कुनै स्पष्ट गर्नुभएको छैन। पासपोर्टको केसमा तपाईँले के
होइन, मैले निर्वाचन आयोगमा प्रश्न गर्यो, निर्वाचन आयोगलाई आफ्ना कुराहरू बुझाएँ, निर्वाचन आयोगले त्यसमा आफ्नो धारणा राखिहाल्यो, म निर्वाचित भएर आएँ, अब त्यहाँ मैले केही राख्नै परेन।
नागरिकताको विषयमा
त्यसपछि यो सम्मानित अदालतमा पुग्यो, सम्मानित अदालतबाट चाहिँ मलाई शपथ ग्रहण गर्न कुनै रोकटोक नगर्नु भन्ने कुरा आयो। त्यसपछि अब मैले केही बोल्नै परेन। त्यस कारणले कुनै पनि अनुसन्धानको विषयमा रहेको, अब अदालती प्रक्रियामा रहेको विषयमा त खास बोलिरहनु पर्दैन।
अब पार्टीको नीति के हो तपाईँको?
पासपोर्टको प्रकरणमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो
सबै चिजहरू चाहिँ अहिले अधिकार प्राप्त निकायले अनुसन्धान गरिरहेको हुनाले अधिकार प्राप्त निकायले सोधेको खण्डमा म जहिले पनि उपलब्ध छु,
पार्टीको
हामीलाई
उहाँहरूलाई उपलब्ध गराउनु पर्ला।
छोटोमा
किनभने यो विषयवस्तु नै एउटा अनुसन्धान अथवा खोजबिन अदालत यस्ता विषयमा भएको हुनाले म यो मलाई एउटा विश्वास के छ भने एउटा प्रणालीमा विश्वास गर्ने मान्छे हो म, न्याय प्रणालीमा विश्वास गर्ने मान्छे हो। मलाई विश्वास छ अधिकार प्राप्त निकायले एकदमै निष्पक्षतापूर्ण यसको छानबिन गर्नेछ भन्ने कुरा म विश्वस्त छु।
प्रजातन्त्र पार्टीका जति पनि सांसदले आज थप शपथ लिनुभएको छ।
पहिलोपटक सांसदका रूपमा संसद प्रवेश गर्नुभएको छ होइन? तपाईँले आम जनताका, तपाईँका जनताको समस्या समाधानको लागि, उनीहरूको चासो गुनासो सम्बोधनको लागि संसदमा निभाउने भूमिका चाहिँ के हुन्छ?
जसरी जनता र नागरिकप्रति जसरी अहिले राज्यबाट जुन दमन भएको छ, अहिले पनि हामीले संविधानमा लेखेका कुरालाई हामीले लागू गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा छ, रोजगारीको कुरा छ, शिक्षाका कुराहरू छन्, यिनीहरूलाई अब संस्थागत रूपमा नीति बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नका लागि सदनबाट आवाज अगाडि बढ्छ।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जाने या नजाने भन्ने एउटा बहस चुलिँदो छ नि, तपाईँहरूको खास बटम लाइन चाहिँ के हो? सरकारमा सहभागी हुने हो तपाईँहरू?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाने विषयवस्तुमा कहीँ कतै हाम्रो छलफल पनि भएको छैन र अहिले हामी सरकारमा जाने कुराकानी कहीँ कतै केही पनि भएको छैन। अहिले हामी सरकारमा नजाने अवस्थामै छौँ र संसदीय दलको बैठकको दोस्रो बैठक बसेको छैन र यो अहिले सरकारमा जाने कुनै पनि निर्णय भएको छैन।
जस्तो नि ज्ञानेन्द्र शाहीज्यू, पटक पटक संसदको औचित्यतामाथि, संसदको भूमिकामाथि प्रश्न उठ्यो भन्ने यो विगतको संसदले देखायो। अब आउने संसदमा तपाईँहरू सहित नयाँ नेतृत्वहरू पनि प्रवेश गरिरहेको अवस्था छ। अबको सांसद चाहिँ कस्तो हुन्छ? साँच्चीकै तटस्थ हुन्छ?
होइन, अबको संसद भनेको जस्तै हामीले तटस्थ रूपमा बस्ने हो। जसरी पनि अहिले राष्ट्रघात गरिएका छन्, सत्ताको लोभमा, शक्तिको लोभमा जुन किसिमका विधेयकहरू ल्याउन पटक पटक खोजिएको छ, यी कुराहरूको अब हामी चाहिँ सदनबाटै यसलाई खबरदारी गर्छौँ। र अर्को चाहिँ नेपालमा रोजगारीयुक्त नेपालका लागि त्यो किसिमको कानुन बनेन जुन कानुनले गर्दा आज नेपालमा कुनै पनि व्यवसायीहरू सुरक्षित हुन सकेका छैनन्। व्यवसायी सुरक्षित नभएको कारणले गर्दा रोजगारी भएन, रोजगारी नभएको कारणले गर्दाखेरि हजारौँ हाम्रो देशको लाखौँ युवाहरू विदेशिनु परेको छ। उहाँहरूलाई नेपालमै ल्याएर रोजगारी कसरी सिर्जना गर्ने, यो चाहिँ अब हाम्रो सदनको पहिलो विषयवस्तु हुँदैछ। र यो विषयमा चाहिँ हामी कस्तो किसिमको कानुन बनाउने, कस्तो किसिमको नीति बनाउने, यसमा चाहिँ हामी दह्रो रूपमा खरो रूपमा हामी लाग्छौँ।
जस्तो एमसिसी विरुद्ध तपाईँहरू सडकमा निकै कुर्लिनुभयो, निकै नै आन्दोलन तडक भडक गर्नुभयो, अब संसद प्रवेश गर्नुभएको छ। यो एमसिसीको मुद्दाको विषयमा तपाईँहरूको चाहिँ खास तात्पर्यता चाहिँ के हुन्छ संसद?
अहिले जुन हिसाबमा एमसिसी पारित गर्यो अघिल्लो सदनले, त्यो सदनले जसरी पारित गरेको छ त्यो गरेको कुरा चाहिँ राष्ट्रघात छ, यो देशको हितमा छैन। र यसलाई यदि पारित गरे पनि यस्तो किसिमले पारित जुन गरिएको छ त्यो चाहिँ अहिले राष्ट्रघात छ। यसलाई चाहिँ आवश्यक परेका खण्डमा फेरि बिउताउन सकिन्छ भने फेरि बिउताउने विषयवस्तु रहन्छ। र एसपिबी जस्ता जुन मुद्दाहरू छन् जो अहिले सदनमा सरासर सदनमा तपाईँको पारित गर्ने प्रक्रियामा छन्, यस्ता कुराहरूलाई चाहिँ हामी सदनबाटै रोक्छौँ।
अनि बहुमतको बलमा विभिन्न नीति नियमहरू निर्माण गरिन्छ, तपाईँहरू त अल्पमतमा हुनुहुन्छ होला नि, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त्यति बेला?
नै छैन, विधेयक पारित गर्नका लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई अहिले सत्तापक्ष र गठबन्धनको पुग्दैन।
बहुमतले त्यति बेला सार्थकता पाउँछ नि?
यसको मतलब उहाँहरूसँग बहुमत छैन,
जस्तो तपाईँहरूको भूमिका, हजुर, निर्णायक भूमिका हुन्छ तपाईँहरूको।
निर्णायक हुन्छ यसमा चाहिँ। किनभने विधेयकहरू पारित गर्न दुई तिहाई चाहिन्छ, बहुमत मात्र आवश्यक होइन, दुई तिहाई चाहिने हो, दुई तिहाई सदनमा पुग्दैन गठबन्धन।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि जनमुखी एजेन्डाहरूलाई जनता समक्ष पुर्याउन, सम्बोधन गर्नका लागि प्रतिपक्षमा रहोस् या भनौँ सत्ता पक्षमा होस्, जुन भूमिकामा हामीले चाहिँ ती एजेन्डाहरू सम्बोधन गर्न सक्छौँ त्यही भूमिकामा हामी रहनेछौँ।
हस्, धन्यवाद।
अहिले अब संरचनामा अलिक परिवर्तन भएको छ। खास कुनै राजनीतिक दलको बहुमत छैन। अब हाम्रो आफ्नो कुरा गर्नुहुन्छ भने अलिक धेरै साथीहरू लिएर आउला भन्ने थियो, अब भने जस्तो ल्याउन सकिएन, केही साथीहरू लिएर आइएको छ। जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी हामी चाहिँ निर्वाह गर्छौँ। देश र जनताको हितमा आफ्नो भूमिका हिजोभन्दा अझ सशक्त ढङ्गले निर्वाह गर्छौँ।
अध्यक्ष, यो सरकार गठन प्रक्रियामा राप्रपाको भूमिका कस्तो भन्छ के हो?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माण प्रक्रियामा आफूलाई चाहिँ अगाडि सारेको छैन। अरू ठुला राजनीतिक दलहरू खास गरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना छ स्थिरताको लागि। भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस्, हामी प्रतिपक्षमा बसौँ भन्ने छ। त्यो बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भूमिका देखिने भयो र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ।
होइन, काङ्ग्रेससँग जानुहुन्छ कि
यहाँहरू आफै नगए पनि समर्थन त गर्नुहुन्छ होला कुनैलाई आवश्यक परेको खण्डमा भन्ने हो?
हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ। केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने, यी दुवै कामहरू हामी गर्दैनौँ। कारणसहित अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ नि सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ। तर अहिले हाम्रो आवश्यकता पर्छ कि पर्दैन अब त्यो कुरा टुङ्गो लगाएपछि
होइन, समर्थन गरिरहेर काङ्ग्रेसलाई गर्ने कि एमाले गर्ने भयो त बताउनुहोस् न।
गठबन्धन कता?
काङ्ग्रेस एमाले भन्ने कुरै भएन।
गठबन्धन कि एमाले?
मैले भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो। हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ। हाम्रो चाहिँ चाहना यो हो।
त्यो अवस्था भएन भने एउटालाई समर्थन गर्नु पर्ला।
भएन भने अर्को अगाडि बढ्दो रहेछ हेरेर, अनि के कजको लागि सरकार बन्छ, सरकारको प्राथमिकताहरू के हुन्छन्, त्यो हेरेर मात्रै हामीले समर्थन।
अनि प्रदेशतर्फको सरकार गठनमा के हुन्छ?
अहिले हामीले कुनै चासो राखेको छैन, कुनै छलफल प्रारम्भ भएको छैन त्यो विषयमा। अब हामी निर्णायक छौँ, हेर्छौँ,
सरकारमा जाँदा तपाईँ मन्त्री बन्नुहुन्छ कि हुन्न? तपाईँको नेतृत्वमा सरकारमा जाने
हो।
त्यो प्राथमिकतामै छैन अहिले।
कि के हो?
विषयमा त पार्टीमा हाम्रो छलफल भइराखेको छ, अझै अब के गर्ने भन्ने कुरा हामी निर्णयमा पुगिसकेका छैनौँ। निरन्तर छलफलमै छौँ भन्नुपर्छ। छलफलबाट निर्णय आएपछि हाम्रो प्रवक्ताज्यूले भनिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ यहाँहरूले।
त्योभन्दा फरक खालको स्थिति छ। तर एउटा सांसदको रूपमा योभन्दा अगाडि गरेको जुन अनुभवहरू छ त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु। पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो पटक्कै लिएर जान सकिएको छैन। क्रस पार्टी काम गर्ने हामी कहाँ प्रचलनै छैन। एक प्रकारले भन्यो भने आज सबै साथीहरू देख्छु म, नयाँ उत्साह हुन्छ। हामी कहाँ विपको यति गलत प्रयोग भएको छ, अभ्यास भएको छ र सांसदहरू चाहिँ एउटा विधायकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा हामी एकदम कमजोर भएका छौँ, हुन्छौँ, चुक्छौँ। अलि पछाडि कस्तो हुन्छ भने एकदमै एकदमै यान्त्रिक जस्तो हुन्छ। सरकार पक्ष एक ठाउँमा, प्रतिपक्ष एक ठाउँमा, अनि हामी क्रस पार्टी काम गर्दैनौँ। थुप्रै नयाँ साथीहरू आउनुभएको छ, मेरो पार्टीमा हुनुहुन्छ, अरू पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई देखिरहेको छ, आज देखेर एकदम उत्साहित छु। अब मसँग केही अनुभव पनि भयो, म उहाँहरूसँग मिलेर यो पार्लियामेन्टले नै गर्नुपर्ने केही फङ्सन्सहरू छ, हामीले गर्नै नसकेको, यो राजनीतिको केन्द्र पार्लियामेन्टलाई बनाउनु पर्नेछ, त्यसमा काम गर्न चाहन्छु। मलाई के विश्वास छ भने नयाँ आउनुभएको साथीहरू ओपन हुनुहुन्छ र यो विषयमा काम गर्न तयार हुनुहुन्छ भन्ने मेरो अपेक्षा त्यो छ।
गर्न नसकेका काम भनेर के के चिजलाई इङ्गित गर्नु?
त्यही यसो भयो, जस्तो हामीले संविधानमा लेखिसके पछाडि संविधानको मौलिक हकलाई कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कतिपय कानुनहरू बनायौँ, तर त्यो कानुनहरू सबै त्यसको नियमावली समेत नबनेर सबै लथालिङ्ग छ। खालि संविधानमा लेखेको धारालाई छल्नका निम्ति मात्र कानुन बनाएको जस्तो अवस्था छ। सङ्घीयताको अभ्यास गर्नका निम्ति हाम्रो निजामती कर्मचारी सम्बन्धी ऐनदेखि लिएर यति धेरै अन्य विषयहरू जुन चाहिँ सङ्घीयताको आधारभूत कुरासँग जोडिएको छ, त्यसलाई हामीले यहाँ थन्काइदिएर प्रदेशहरू हामीले पङ्गु बनाइदिएका छौँ। यसै गरिकन जस्तो अहिलेसम्म सङ्घीय शिक्षा ऐन आएको छैन, सङ्घीय स्वास्थ्य ऐन आएको छैन भनेपछि हामी कहाँ छौँ कि यो त पार्लियामेन्टले, गभर्मेन्टले बिजनेस दिएपछि पार्लियामेन्टले गर्ने हो, तर पार्लियामेन्ट एक ठाउँमा आयो भनेदेखि भने चाहिँ हामी यो कुराहरूले सरकार जोसुकै सरकार भनौँ सरकारमाथि एउटा खालको दबाब सृजना गर्न सक्छौँ। अर्को भनेको चाहिँ गभर्नेन्सको कुराको सन्दर्भमा विगतको हाम्रो अनुभव कस्तो रह्यो कि सुशासनको विषयमा सांसदहरूले यहाँ प्रश्न उठाए होइन, तर त्यो प्रश्नहरूलाई नसुनेको जस्तो गर्ने सुविधा सरकारसँग भयो। उदाहरणको लागि 70 सालको संसदको अनुभव गरेर हामीले प्रत्येक महिनाको एउटा शुक्रबार प्रधानमन्त्रीसँग अनिवार्य प्रश्नोत्तर गर्ने भनेर राख्यौँ, तर एउटा दुईवटा प्रयोग बाहेक त्यसो कहिले प्रयोगै भएन। मन्त्रीसँग लिखित प्रश्नोत्तर, त्यसै गरिकन मौखिक प्रश्नोत्तरको कुरा राख्यौँ, तर त्यो प्रश्नहरू यति औपचारिकतामा सीमित भयो कि त्यसले त्यो सरकार संसदसँग जुन खालको एउटा जवाफदेही हुनुपर्ने हो, डराउनु पर्ने हो, एउटा भर र डर पार्लियामेन्टसँग सरकारको रहनुपर्छ, त्यो डर र भर सृजनै गर्न सकेन। मलाई बजेटको काम गर्दाको अनुभव छ, हामीले कतिपय सन्दर्भमा प्री बजेट छलफल हुँदै भएन, भयो भने पनि यति सानो थोरै समय राखेर दियो कि गभर्मेन्टको बजेट निर्माणसँग त्यसको कुनै पनि सम्बन्धै भएन। सांसदहरू हामी कहाँ कुद्यौँ भनेदेखि भने मन्त्रालय ढलमा पैसा हाल्न, पानीमा पैसा हाल्न कुद्यौँ, जबकि त्यो ढल र पानीमा पैसा हाल्ने भन्दा पनि त्यो ढलमा पैसा हाल्ने हो कि पानीमा पैसा हाल्ने हो, पर्स त संसदको नियन्त्रणमा हो नि त। त्यो पर्स कसरी सञ्चालन गर्ने भनेर पार्लियामेन्ट ठिकठाक उभ्याउनु पर्ने हामी लागेनौँ। हामी अब अहिले पनि डर के छ, हामीले यसपालि टाइममा काम गर्न सकेनौँ। अहिले मङ्सिर छ, हेर्दा हेर्दै चैततिर यो संसद खाली हुन्छ। हामी कहाँ भेटिन्छौँ? हामी सिंहदरबारमा भेटिन्छौँ। कहाँ भेटिन्छौँ भन्दा मन्त्रालयमा, मन्त्रीको ढोका बाहिर एउटा फाइल बोकेर मलाई ढल चाहियो, पानी चाहियो, होइन, त्यो पनि भेटिन्छ होइन।
कहिले गोष्ठी सेमिनारतिर पनि भेटिन्छ है।
मानेज्यू सुन्नु न, अघि
मैले सकाइहालेँ। सो यो चाहिँ के कारणले गर्दाखेरि भने हामीलाई त्यो लेजिस्लेटिभ रोल भन्दा पनि हाम्रो कार्यकारिणीको हाम्रो भूमिकाको अपेक्षा नागरिकबाट हुन्छ। अनि हामी नागरिकको अपेक्षा यो भन्दा हाम्रो खास यो रोल हो भनेर हामी गर्न सक्दैनौँ, अनि हामी त्यतातिर दौडिन्छौँ। मलाई यसपालि चाहिँ पार्लियामेन्टको फङ्सन अलिकति डिफ्रेन्टली लान सकिन्छ, अलिकति बढी क्रस पार्टी काम गरौँ भन्ने छ, त्यसमा म कोसिस गर्छु।
हस्, thank
सबैभन्दा बढी चर्चामा रहेको नागरिकता विधेयक अघिल्लो पटक राष्ट्रपतिले पारित गर्नुभएको छैन। यसपालि चाहिँ सुरुदेखि लानुहुन्छ कि कसरी अगाडि बढाउनुहुन्छ यो विवादमा रहेको विषयलाई?
नै पहिला त यसो एउटा त नागरिकता विधेयकको विषय प्रारम्भमै आउनै पर्यो। त्यति मात्र होइन, हामीले राष्ट्रपतिको विषयमा पनि यहाँ छलफल गर्नुपर्ने हो। जस्तो यसरी हेरौँ न, हामीलाई के मनपर्छ के मन पर्दैन एउटा कुरा भयो, तर संसदबाट पारित गरेको विधेयक राष्ट्रपतिले आफ्नो मनको आधारको निर्णयको आधारमा ठिक वा बेठिक भनेर छुट्याउन पाउँछ भन्ने कुरा चाहिँ यदि त्यो संवैधानिक होइन तर हो, अब हाम्रो प्र्याक्टिस हो भनेर मान्यौँ भने त अब यो पार्लियामेन्टको सार्वभौमसत्ता खोसिएन। अब हामी त संसदले विधेयक पास गरेको त विधेयक त पास मान्थ्यौँ नि त, अब संसदको विधेयक त पास नहुने भयो। अस्ति भर्खर सरकारले जारी गरेको अध्यादेशको म विरोधी हो, त्यो अध्यादेश यहाँ ल्याएर म त्यसको विरुद्धमा मत हाल्छु। तर त्यो अध्यादेश के भयो? त्यो अध्यादेश चाहिँ अहिले अब राष्ट्रपतिले अध्यादेश रोक्न पाउने कुरा भन्दा त यहाँ बिस्तारै के हुन थाल्यो भने संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्ने हो। यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला, कुनै बेला अर्कोलाई ठिक लाग्ला। सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो, स्पेस के हो, होइन? त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने, त्यो पार्लियामेन्टले गर्नुपर्छ नि है। पार्लियामेन्टको त्यसैले केही महत्त्वपूर्ण कामहरू छ। तपाईँले भनेको जस्तो नागरिकता विधेयकको काम त छँदैछ, राष्ट्रपतिको भूमिकाको बारेमा कुराकानी गर्नुपर्ने छ। अर्को एउटा महत्त्वपूर्ण कुरा छुटेको भनेको हाम्रो संसद, मैले अरू संसदसँग तुलना गर्दा पहिलादेखि नयाँ सभामुखलाई भन्दै पनि आएको, योपटक नयाँ आउने सभामुखबाट त्यो अपेक्षा गर्छु। हाम्रो संसदको यो अनुसन्धान गर्ने जुन युनिट हो त्यो एकदमै करिब नभएको जस्तो छ। त्यो भनेको कुनै पनि एमपीले कुनै पनि विषयमा आफूलाई बोल्न मन लागेको कुराको सन्दर्भमा त्यसको विभिन्न त्यसको पक्ष के छ, त्यस अरू पक्षहरू के छ, विभिन्न आयामहरू के छन् भनेर भन्नको लागि हामी कहाँ जाने हो, के को भर पर्ने हो? हामी कतिपय कुरा सञ्चार माध्यमको मात्र भर पर्ने हुन्छ, कतिपय कुराहरूको सन्दर्भमा कुनै स्वार्थ समूहहरूले बनाएको आइडियामा भर पर्नुपर्ने हुन्छ। अनि बाहिरबाट हामी टिका टिप्पणी के भनेर गर्छौँ भनेदेखि भने एमपिजहरूको क्वालिटी भएन भनेर भन्छौँ। प्रत्येक एमपीलाई हामीहरू चाहिँ त्यो सुविधा दिन पनि सक्दैनौँ। जस्तो मलाई अहिले दिएको स्वकीय सचिवको जुन सुविधा छ, त्यो स्वकीय सचिवको मार्फतबाट मैले त्यो अनुसन्धान काम गराउन सक्दिनँ है। त्यसो के भन्दा त पार्लियामेन्टको लाइब्रेरीलाई यदि हामीले रिसर्च युनिटको रूपमा लिएर गएर पार्लियामेन्टको लाइब्रेरीलाई बलियो बनायो भने कुनै पनि सांसद, यहाँ आउनुभएको सांसदले कुनै पनि विषयको बारेमा त्यो लाइब्रेरी जसले रिसर्च युनिटको रूपमा नै काम गर्छ त्यहाँ गएर ल मलाई यो विषयको बारेमा चाहिँ मलाई यसको विविध पक्षको बारेमा जान्न मन लागेको छ, राजनीतिक निर्णय सांसदको हो, त्यसको पक्ष के छ। जस्तो म उदाहरणको लागि कुनै सांसदले आएर शून्य समयमा आएर कुनै कुरा बोलिदिनुहुन्छ, तर त्यो उहाँले बोलेको कुराको नेपालको कानुनसँग त्यो मिल्छ कि मिल्दैन, उहाँले बोलेको कुराले आर्थिक दायित्व कति सृजना गर्छ, त्यो आर्थिक दायित्व वहन गर्न सक्ने क्षमता हामीसँग छ कि छैन भन्ने कुरा त्यो सांसदले जानेर बुझेर गऱ्यो भने सांसदको क्वालिटी रहन्छ। जान्ने बुझ्ने हामी सोध्न कहाँ जाने हो त? त्यसले हाम्रो संसदको लाइब्रेरीलाई हामीले रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने मन छ।
अघिल्लो पटकको माओबीको विषय अघिल्लो संसदले टुकाउन सकेको थिएन, यस पटकले ह्यान्डओभर गर्नुपर्छ भनिएको थियो। हुन त त्यो मुद्दा कतिपय अवस्थामा अहिले उहाँ पनि रहनु भएको छैन, 27 गतेबाट आउट भइसक्नु भएको छ। यो विषय चाहिँ कसरी अन्त्य हुन्छ अथवा अन्त्य भइसक्यो, के हो यो विषय?
हामीहरूले यो विषय चाहिँ निरन्तरता पाउँछ भन्ने हाम्रो आफ्नो राजनीतिक पोजिसन भइसके पछाडि अब अहिले हाम्रो सुविधा अनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन त यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। त्यसो भनिसकेपछि जुन जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् त्यो दलले त यो संसदमा आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनै पर्यो, त्यसो छलफल गर्नै पर्यो, मलाई यो लाग्छ।
दलको भूमिका के के रहनेछ?
विशेष गरी
भूमिका त अब सांसदको भूमिका हेर्दै जाउँ के के आउँछ, होइन सांसदै रहने एकदम।